महानगरपालिका वडा नम्बर 23 बाम्दीमा पञ्चेबाजा वाद्यवादन सम्बन्धी तालिम सुरु भएको छ। पञ्चेबाजासँगै संस्कृतिको संरक्षण, पुस्ता हस्तान्तरण र व्यावसायिक रूपमा अगाडि बढाउनका लागि पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले उक्त तालिमको आयोजना गरेको हो। पोखरा महानगरको ग्रामीण भेग वडा नम्बर 23 बाम्दी क्षेत्रमा रहेको पुरुष तथा महिला दिदीबहिनीलाई समेटेर सञ्चालन गरिएको उक्त तालिमको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 23 का अध्यक्ष रामकाजी गुरुङले पञ्चेबाजा वाद्यवादन सम्बन्धी तालिमले पञ्चेबाजाको क्षेत्रमा नयाँ पुस्ता उत्पादनमा जोड दिँदै व्यावसायिकतालाई समेत जोड्ने बताउनु भएको छ। महानगरले प्रदान गरेको तालिम स्वयं आफ्नै लागि भएकाले तालिममा सहभागी भएर स्वरोजगार बन्ने सुनौलो मौका भएको उहाँले उल्लेख गर्नुभएको छ।
तपाईँहरूले चाहिँ अझै अगाडि बढाउनको लागि यस्तो यस्तो कार्यक्रमहरू चाहिँ लिएर आएर तपाईँहरूले चाहिँ अझै अगाडि बढाउनको लागि हामीले कोसिस गरेका छौँ। ध्यान दिएर एकदम मिहिनेत गरेर चाहिँ तपाईँहरू चाहिँ यो कार्यक्रममा चाहिँ भाग लिनु होला, सिकिदिनु होला। सिकेर चाहिँ यहाँ महिलाहरूलाई अझ मनोहर सरले भने जस्तै महिला पुरुष केही नभनिकन सबै मिलेर चाहिँ सिक्नु होला। अहिले चाहिँ हिजो चाहिँ पुरुषहरूले मात्रै बाजा बजाउँथ्यो भने अहिले त महिलाहरू पनि महिलै बनेर मात्रै बजाएको चाहिँ छ। अब कतै मगर बाजाहरू छ, त्यहाँ महिलाहरू र पुरुषहरू मिलेर सबै चाहिँ ठाउँमा अहिले पोखराको चाहिँ नि सबभन्दा टप चाहिँ नि मगर बाजा भन्छ नि। त्यस्तै किसिमबाट अरू अरू ठाउँमा सिन्धुलीमा चाहिँ एउटा समूह चाहिँ नि मगर के अरे केही नभने सबै समूहको सिन्धुली बाजा सबैले बजाउनु पर्छ। यो चाहिँ नि काम गरेर काम चाहिँ सबैको चाहिँ नि काम गऱ्यो भने सबैको लागि हो के, काम गरेर सानो हुँदैन। यो सानोले गर्ने यो ठुलोले गर्ने भन्ने हुँदैन। सबैले काम गर्यो भने त्यो राम्रो भयो गऱ्यो भने त्यही सबैको अधिकार हुन्छ। त्यस कारण तपाईँहरूले पनि राम्रोसँग सिकेर यो गोडाभरिमा मात्रै नभएर महानगरभरिमा नि प्रत्येक कार्यक्रममा है ल चापाकोटको चाहिँ बाजा चाहिँ नि सब एकदम राम्रो छ भनेर फुर्सद नहोस् न, हामीले चाहिँ यो अहिले पाइनौँ अर्को साल चाहिँ फेरि भनेर चाहिँ तपाईँ चाहिँ त्यस्तो भन्ने मौका पाओस्।
हिजो चाहिँ हामीले यो सिकेको सिपलाई अझै व्यवस्थित बनाएर हिजो बाबाले चलाउनु भयो, आमाले बजाउनु भयो, अनि हजुरबाले चलाउनु भयो, त्यसरी हामीले सिक्दै सिक्दै आएको थियौँ। तर अहिले चाहिँ फेरि के हो भने यसको पनि अलि लिपिबद्ध गरेर तपाईँहरूलाई अलिकति लङ टर्मको एउटा तालिम दिएर पोखरा महानगरपालिकाले यो बहुप्राविधिकसँग मिलेर कोर्सै बनाएको छ। तपाईँहरूले अहिले पाउनुहुन्छ के के पढ्ने हो, आजको दिनमा के सिक्ने हो, भोलिको दिनमा के सिक्ने हो, पर्सिको दिनमा के सिक्ने हो, यसरी तपाईँले एक महिनासम्म सिक्ने, प्र्याक्टिस गर्ने, मजाले बजाउने, कहीँ धक नमानिकन, लाज नमानिकन तपाईँहरूले यहाँ आएर सिक्ने हो। यहाँ आउँदै गर्दा एक दिन ढिला गर्ने, अर्को दिन नआउने, यस्तो गर्न पाइँदैन। यो तपाईँहरूको क्षमता राम्रो गर्नुभयो, सिक्नुभयो, जति प्र्याक्टिस गर्नुभयो त्यति जीवन पर्यन्त हुन्छ। जीवन उपयोगी सिप हो यो। जीवन उपयोगी सिप भइसकेपछि तपाईँलाई यहाँ वडामा कुनै पनि कार्यक्रमहरू हुँदै गऱ्यो भने वडाले पनि हामीले सिकाएको तपाईँहरूलाई पहिलो प्राथमिकता दिन्छ र वडाले यो तालिम लिएका हाम्रो यहाँको समूह यो हो भनेर तपाईँहरूको चाहिँ वडा कार्यालयमा पनि नाम राखिदिनुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ, यहाँको भोलि रोजगारी रोजीरोटीको रूपमा हुन्छ। तपाईँ त्यो बोलाएको ठाउँमा पुग्न पनि पर्यो, यहाँहरूले समय पनि दिनु पर्यो र उत्कृष्ट बजाउनु पर्यो।
पोखरा प्रज्ञा प्रतिष्ठानका कार्यालय प्रमुख मोतीराज पोखरेलले पञ्चेबाजा लोक संस्कृतिमा आधारित रहेकाले यसको संरक्षण र प्रवर्धनसँगै पुस्ता हस्तान्तरण आजको आवश्यकता रहेको बताउनुभयो।
जुन यो बाजा लोप हुनबाट बचाउनको लागि यस प्रकारका प्रयासहरू भएकोमा व्यवसाय प्रवर्धन केन्द्रप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ प्रशिक्षकहरूले प्रशिक्षण लिन आउने प्रशिक्षार्थीहरूले पनि राम्रोसँग बाजा बजाउन सफल हुनेछ भन्ने कामना गर्दै।
पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा सदस्य शान्ति शर्माले पोखरा 23 सांस्कृतिक धरोहरको थलो भएकाले महानगरले प्रदान गरेको पञ्चेबाजा वाद्यवादन तालिमले अझै यहाँका पञ्चेबाजा समूहले नयाँ पुस्ता हस्तान्तरणमा सहयोग पुगेको बताउनुभयो।
किनभने अहिलेको लोक संस्कृति जगेर्ना साथै हाम्रो बिहा व्रतबन्ध चौरासी पूजा हरेक महायज्ञ हरेक कार्यक्रममा एउटा स्वागतको लागि हाम्रो अगाडि बढाइने एकदमै उहाँहरूलाई अगाडि लाएपछि एकदम यो गुन्जायन यो बाजाको सुरताल सबैले गर्दाखेरि मान्छेहरूलाई नदिनेलाई पनि दिउँ दिउँ, ननाच्नेलाई पनि नाचौँ नाचौँ, नगर्नेलाई पनि गरौँ गरौँ जस्तो बनाइने एउटा यो पञ्चेबाजा छ। र यस कार्यक्रम हाम्रो यो वडा नम्बर 23 मा हाम्रो महानगरबाट ल्याएर एक महिनासम्म हाम्रो यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई एकदम राम्रोसँग सिक्नुहुनेछ र हजुरहरूलाई एकदम यो पोखरा महानगरको 23 नम्बर वडा सम्पूर्ण अन्यत्र भन्दा यहाँ झनै राम्रो एकदम अग्रसर एक नम्बरमै आउनुहुन्छ भन्ने आशा र विश्वास छ।
पोखरा महानगर व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख नवराज अधिकारीले व्यवसाय प्रवर्धन केन्द्रले अघिल्लो वर्षदेखि महानगरभित्र पञ्चेबाजालाई पुस्ता हस्तान्तरणसँगै व्यावसायिक बनाउनुपर्छ भनेर लागिरहेको बताउँदै अघिल्लो वर्ष 5वटा वडामा उक्त कार्यक्रम सञ्चालन गरेको र पोखरा 14मा रहेका महिला दिदीबहिनीहरूले पञ्चेबाजा बजाउने तालिममा सहभागी भएर अहिले व्यावसायिक रूपमा पञ्चेबाजा बजाउने गरेका बताउनुभयो। यो वर्ष पनि विभिन्न वडाहरूमा उक्त कार्यक्रम सञ्चालनमा रहेको उहाँले जानकारी दिनुभएको छ।
यहाँहरू केही सिकेको हुनुहुन्छ, केही नसिकेको हुनुहुन्छ। हामी केही पनि नसिकेको जिरो भएको मान्छेलाई पनि एक महिनाभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ कम्पिटिसनमा गएर अहिले चाहिँ बाजा बजाइराख्नु भएको अवस्था छ। दिदीबहिनीले सक्दैनन् भन्ने उदाहरण चाहिँ हामी 14 नम्बर वडामा चाहिँ त्यसलाई पुष्ट्याइसकेका छौँ। 14 नम्बर वडामा सबै दिदीबहिनीहरूले तालिम लिनुभएको छ र उहाँहरूले अहिले सबैभन्दा बढी इङ्गेज पनि उहाँहरू नै हुनुहुन्छ यस्तो यो तालिम मार्फत र उहाँहरूले कमाइ पनि राम्रो गरिराख्नु भएको छ। र उहाँहरूको डेटा हेर्दा लगभग लगभग एकजनाले वर्षभरिमा लगभग 70,000 जति चाहिँ कमाइ हुन्छ सर भनेर भन्नुभएको छ। तर चाहिँ यो पैसा चाहिँ कमाइ पनि भयो, तर आर्थिक उपार्जन भइरहेको, तर चाहिँ उहाँहरूको समृद्धि चाहिँ अलि कम भएको हो कि भन्ने अनुभूति चाहिँ देखिराखेको अवस्था छ। त्यसका लागि चाहिँ राज्यले भन्दा पनि यहाँहरू आफै नै संयमित हुनु पर्यो। अब यो दिनभरि बजाउँदै गर्दा थकाइ लाग्छ, अब के हुन्छ त्यसको एउटा उस होला, तर पनि हामी चाहिँ दिनभरि बजायो, बेलुका खल्तीमा पैसा थाप्यो, घर आउने बेलामा चाहिँ रित्तो खल्ती चाहिँ नआइदिनु होला। त्यसका लागि यहाँहरू आफै स्वयं त्यसको जिम्मेवार हो। त्यसका लागि मैले चाहिँ त्यो अहिले अब पछिल्लो समय हामी सबै वडासँग पनि सहकार्य गर्दैछौँ। यो छैठौँ नम्बर वडा हो, योभन्दा अगाडि हामी 5वटा वडामा सञ्चालन गरिसकेका छौँ। र अब चाहिँ जति पनि बाजा बजाउने मान्छेहरूको चाहिँ कार्ड हामी आफै बनाइदिने र उहाँहरू सबैलाई चाहिँ एउटा ग्रुप बनाइदिएर चाहिँ एउटा समूह दर्ता गर्ने वडामा वा चाहिँ समिति दर्ता गर्ने र त्यसको एउटा चाहिँ क्युआर कोड चाहिँ ई सेवा वा कुनै यस्ता चाहिँ वालेटसँग चाहिँ मिलेर क्युआर कोड गर्ने र जो जसले बोलाउँछन् तिनले चाहिँ अनिवार्य त्यो वालेटमा चाहिँ पैसा हालिदियो भने 5%, 2%, 3% बरु डिस्काउन्ट गरिदियो, त्यो डिस्काउन्ट गरेको पैसा चाहिँ हामीले दिने गर्न सक्यो भनेदेखि चाहिँ हप्तामा महिनामा वा चाहिँ एक दिन बसेर चाहिँ बाँडिदिने व्यवस्थापन गर्न सकियो भने सजिलो हुन्थ्यो कि भन्ने अहिले चाहिँ हामी त्यो कन्सेप्टमा पनि विचार गरिराखेको अवस्था छ।